आज 10 जना केटाहरूले टी सर्ट लायो भनेर पक्रिन पाइन्छ भने आज बाहिर जुलुस निस्कियो छ, पाइन्छ? प्रजातन्त्रमा, हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैको नाक काट्न पाउँदैन। हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ? संविधानलाई सुसूचित गर्न यो संविधानको औचित्य, आवश्यकता र समयअनुसार यसको परिवर्तन, यी तिनटै कुरालाई सूचित गर्न स्थापित यो रेडियो नेटवर्क, जसमा जोस छ, जाँगर छ, लगनशीलता छ र जनजातिलाई सुसूचित गर्न सक्ने शक्ति छ। यो रेडियो नेटवर्कका साथीहरू, यसका लगानीकर्ताहरू सबैलाई संविधान दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथीहरू, हामीले नेपालको संविधान निर्माण गर्यौँ। त्यो संविधानले नेपालको स्वतन्त्र सशस्त्र द्वन्द्व, नेपाली संस्कृति, नेपालको शासकीय शैली सबैलाई सम्बोधन गरेको थियो। जात जाति, भाषा भाषी, क्षेत्र समेतको यस्तो संविधानले प्रतिनिधित्व गरेको हो। मलाई लाग्छ हामीले हस्ताक्षर गरेको संविधान, हामी सहभागी भएको संविधान केवल नेपालको जात जाति संस्कृतिको मात्रै प्रतिनिधित्व गर्दैन थियो, भावनाको मात्रै प्रतिनिधित्व गर्दैन थियो। यसले नेपालको, हामीले अग्निजीले भने जस्तै यसले पूर्वीय दर्शनको पनि प्रतिनिधित्व गरेको थियो। के गरेको थियो? शिवको बेलामा वा शिव आज पनि हुनुहुन्छ होला, त्यो बेलामा दुर्गाले देशको रक्षा, लक्ष्मीले अर्थव्यवस्था, सरस्वतीले शिक्षा मन्त्रालय थामेर बसेको बेला थियो र अहिले पनि छ। तर 21औँ शताब्दीमा आउँदा महिलाहरू पछि परे, महिलाहरूको सहभागिता कम भयो। आज पनि पद्माजी मात्रै हुनुहुन्छ मञ्चमा, कम भयो। महिलाहरू पछि परे भने मुलुक अगाडि बढ्न सक्दैन, शान्ति पनि हुँदैन, समृद्धि पनि हुँदैन, दया र विवेकको पनि अन्त हुन्छ। यो कुरालाई मनन गरेर हामीले संविधानमा 33% महिलाहरूको सहभागिताको व्यवस्था गरेको। त्यही अनुसार राष्ट्रपति, संवैधानिक निकायहरूका तहहरूमा प्रथम श्रेणीमा महिलाहरू आउने व्यवस्था यो संविधानले गरेको। भगवान शिवले ब्रह्माण्डको सृष्टि गरिसकेपछि यो ब्रह्माण्डको आर्किटेक्ट इन्जिनियर कसले गर्छ भन्दाखेरि हिजो मात्रै हामीले विश्वकर्मा दिवस मनायौँ, विश्वकर्माले गर्न सक्छन् भनेर ब्रह्मा विष्णु महेश्वर पछि विश्वकर्माको सृष्टि गरेको हो। त्यो सृष्टि ती विश्वकर्मा जसले आर्किटेक्ट इन्जिनियरको काम गर्छ, ती विश्वकर्माहरू दलित भनेर 21औँ शताब्दीमा पछि परे। उनीहरूको त्यो आर्टिकल, त्यो सिपलाई प्रयोग गरिएन भने मुलुक अगाडि बढ्न सक्दैन भनेर हामीले दलितको व्यवस्था गरेका हौँ। यसरी नै जनजाति, यसरी नै थारू, यसरी नै मुस्लिम, यसै जति दुर्गम क्षेत्र, यसै गरेर मधेस हामीले संविधानमा व्यवस्था गरेका हौँ। तर यति राम्रो संविधान किन काम गरेन त? यति राम्रो संविधान बनाउँदा बनाउँदै पनि किन युवाहरू नेपालमा बस्न नसक्ने भए त? किन यति राम्रो संविधान बनाउँदा बनाउँदै पनि किन देशले प्रगति गर्न सकेन? किन गरिबी बढेको छ? किन एउटा बिरामीले औषधि मागिरहेको छ? एउटा भरियाले सुरक्षा किन खोजिरहेको छ? यो सबैभन्दा ठुलो सवाल हो। किन संविधानले संशोधन गर्न, संविधानले व्यवस्था गर्न सकिँदै रहन्छ? यदि संविधान हाम्रो साम्यवाद, हाम्रो समाजवाद, हाम्रो संविधान अत्यन्त उत्कृष्ट हुन्, तर लाइब्रेरीमा राखेर कसैले पढ्न पर्ने किताब लाइब्रेरीमा राखेर कसैले पढेन भने त्यसको औचित्य के हुन्छ? हाम्रो संविधानलाई पढ्न र लागू गर्न कसैले पनि चाहेन। यसमा के कमी कमजोरी रहे भन्दा हामीले राम्रो गरेका हौँ। यसको कमी कमजोरी, पहिलो कमी कमजोरी भयो, हामीले संविधान बनाउँदा आर्थिक रूपले यो संविधानको स्ट्रक्चरलाई धान्न सक्छ कि सक्दैन भनेर हामीले खोजेनौँ। हामीले संविधान बनाउँदा राजनीति गर्ने व्यक्तिहरूको बेरोजगारीहरूको थुप्रो बनायौँ। यत्रो मान्छे सङ्घीय संसद हामीलाई आवश्यकता थियो थिएन, यत्रा प्रदेशका सदस्य हामीलाई आवश्यकता थियो कि थिएन, यत्रा मन्त्री हामीलाई आवश्यकता थियो कि थिएन, यत्रा संवैधानिक आयोगहरू हामीलाई आवश्यकता थियो थिएन। यी संवैधानिक आयोगमा जाने व्यक्तिहरू, कर्मचारीहरू जो असफल भइसकेका हुन्छन् ती असफल व्यक्तिहरूलाई राख्ने ठाउँ बनाउन आवश्यकता थियो थिएन भनेर त्यसलाई हामीले आकलन गर्न सकेनौँ। अब संविधान संशोधन कहाँबाट गर्ने त? यत्रा 85,000 तपाईँलाई कर्मचारी हामीलाई आवश्यक थियो कि थिएन? यो कुरालाई हामीले आकलन गर्न नसक्दा 11 खरब राजस्व हाम्रो उठ्छ देशमा, 11 खरब राजस्व यही तलबमा जान्छ, विकास कहाँबाट हुन्छ र नेपालमा बस्छ। त्यसकारण अहिले आवश्यकता संशोधन गर्नुपर्ने आवश्यकता के हो भने जनप्रतिनिधिहरू 36,000 छन्, 36,000बाट बल्ल 18,000 घटाउन पर्यो, तब मात्रै मुलुक बन्न सक्छ। 85,000 कर्मचारी छन्, यसलाई घटाउन पर्यो, आधी घटाउन पर्यो। सबै तलब जति यिनलाई, गाडी यिनलाई, मोज मस्ती त धेरै छैन, तपाईँलाई त जसलेसुकै भने पनि छैन, त्यस्तो छैन। त्यस कारणले यो प्रणालीलाई, यो कुरालाई हामीले घटाउन पर्यो, तब हामीले संविधान बनाएको औचित्य हुन्छ। अब समानुपातिक समावेशी प्रणाली हट्छ भन्ने छ। समानुपातिक समावेशी यो संविधानको मर्म हो। यो कहिले पनि अब कसैलाई चाकरी गर्न पर्ला, हजुर जिउ हजुरी गर्ला, त मैले ल्याएको डेमोक्रेसी त कस्तो भइदियो भन्नुहुन्छ भने म जनताबाट अनुमोदित हुने, अनुमोदित भइसकेपछि एउटा निश्चित व्यक्तिलाई अधिकार सुम्पिने, अधिकार सुम्पेपछि मलाई अधिकार चाहियो भने हात खुट्टा तोडेर खुट्टा कमाउँदै मलाई अधिकार माग्ने, यो डेमोक्रेसीको मोडल हामीले विकास गर्यौँ। गल्ती कहाँ भयो भन्दा गल्ती कहाँ गयो भने ऋषि धमलाजीलाई रेडियो पनि दिने, ल्यापटप पनि दिने, आइफोन पनि दिने, भनेको पत्रकारलाई दिने, उनले घरका कुना काप्चामा समाचार पुर्याउने, यो भयो यो भयो छैन, यो गर भ्रष्टाचार भयो भनेर भनिरहने। तर अहिलेको युगमा म त फरक युगमा हुर्केको हो नि, ऋषिजी जस्तो होइन नि म त। म जन्मिँदा रेडियो बज्थ्यो, रेडियोमा समाचार भन्थ्यो रेडियोले, र भन्थ्यो यो कहाँ मान्छे लुकेको छ, के बोलिरहेछ, यसले के खान्छ भनेर भुटेका मकै दिन्थ्यौँ हामीले रेडियोलाई, त्यसले खाला भनेर। त्यो अडियो युगबाट अहिले म भिजुअल युगमा आएँ। त्यसकारण अहिले ऋषि धमलालाई समाचार भन्न दिने तपाईँ होइन, घर घरमा आइफोन र ल्यापटप आइप्याड दिने तपाईँले, जनताले आफ्ना छोराछोरीसित स्वदेशमा वा विदेशमा भिजुअल कुरा गर्ने, काम गर्न नपर्ने, यिनका भाषण मात्रै सुनेर सधैँ कुरिरहन्छ, समयले कुर्न सक्दैनन्। यो कुरा पनि मेजर कुरा हो, यो कुरा मान्नु होला। सबैभन्दा ठुलो कुरा, मेजर कुरा यही हो। के गल्ती गरे त नेताहरूले? यो पनि होइन। गल्ती गरे यो पनि होइन। गल्ती कहाँनिर भयो? तपाईँले हरेकलाई आइफोन दिनुभयो, ल्यापटप दिनुभयो, मिनी आइप्याड दिनुभयो, तर त्यो जनतालाई त्यसले अगाडि बढाओ, तर तपाईँको नेता आइप्याड चलाउन सक्ने त हुन पर्यो नि, तब पो मुलुक चल्छ त। आइप्याड भनेको वर्तमान कन्डिसनलाई चलाउन सक्ने हुन पर्यो नि। त्यस कारणले पार्टीगत रूपमा आमूल परिवर्तनको आवश्यकता छ। मलाई जतिसुकै संशोधन गर्नुहोस्, मुलुक फर्स्ट, मुलुकको झन्डा कसले बोक्ने? हामी सबै मिलेर मुलुकको झन्डा बोक्ने, मुलुक फर्स्ट, त्यसपछि हामीले जनता, जनता, त्यसपछि विचार, तब पो पार्टी हुन्छ। पार्टी चौथोमा पर्छ। तपाईँ पहिलो तपाईँलाई मुलुक हुनु, तपाईँ आफू बन्नुहुन्छ, कसरी मुलुक बन्छ? संसार यसरी बनेका हुन्, बन्न सक्दैन। त्यसकारण मैले सोचेको थिएँ, म लड्दा म धेरै वर्ष जेल बसेको छु, मैले ढुङ्गा कचाकुचु कुरा गरेर आएको होइन, हामी धेरै वर्ष जेल बसेका थियौँ। मैले सोचेको थिएँ प्रणाली खराब हो, यो प्रणालीको कारणले गर्दाखेरि मुलुक अगाडि बढ्न सकेन भनेर भनेको थिएँ। तर अहिले मैले आएर यो अनुभव प्राप्त गर्दा भएको छ, प्रणाली खराब भएर प्रणालीले हुँदो रहेछ। जबसम्म लिडरसिपको इच्छा शक्ति हुँदैन तबसम्म मुलुक अगाडि बढ्न सक्दैन। यो देश गरिब हुने देश हो, यो देशका जनताले मुलुक छोड्ने देश हो।
यति राम्रो संस्कृति, यति राम्रो प्रवृत्ति, यति राम्रो प्राकृतिक स्रोत र साधन भएको देशमा देश छोडेर जानुपर्ने मुलुक हो यो भने। त्यसकारण हाम्रो लिडरसिपमा खोट देखियो, लिडरसिपमा कमजोरी देखियो, लिडरसिपमा मुलुक फर्स्ट भन्ने देखिएन। त्यस कारणले गर्दा आज मुलुक यो अवस्थामा भएको। त्यसकारण पहिलोचोटि हामीले तीनवटा कुरा संविधान संशोधन गर्दाखेरि हामीले हेर्नुपर्छ। भन्न साथीहरूले समानुपातिक समावेशी जान्छ, यस्ता कुरा गर्दिनँ। आज 10 जना केटाहरूले टी सर्ट लायो भनेर पक्रिन पाइन्छ भने आज बाहिर जुलुस निस्कियो छ, पाइन्छ? प्रजातन्त्रमा, हामीले ल्याएको प्रजातन्त्रमा हात खुट्टा हल्लाउन पाइन्छ, तर कसैको नाक काट्न पाउँदैन। हात खुट्टा हल्लायो भन्दैमा पक्रिन पाइन्छ? त्यही हो डेमोक्रेसी, हामीले ल्याएको डेमोक्रेसी। त्यति त रङ यो हो। त्यस कारणले संविधान संशोधन आवश्यकता छ मुलुक चलाउनका निम्ति, तर यसको छलफलको आवश्यकता छ। तर मलाई लाग्छ हाम्रा नेताहरूसित त्यो टाइपको व्यक्ति छैन। हाम्रा त्यो नेताहरूसित त्यो टाइपको व्यक्ति हुन्थ्यो भने के हो यस्ता राजदूत हुन्छन्। अहिले काङ्ग्रेस र एमाले मिलेर बनेको पहिलो संविधानको परिवर्तनको कुरा हो। अहिले चाहिँ नि बनाउँदाखेरि देशलाई सुहाउने, देशका कुरा राख्न सक्ने राजदूतहरू जहिलेसुकै कहिले एनसिएलका कुरा सुन्नुपर्छ, कहिले विद्युत प्राधिकरणका कुरा सुन्नुपर्छ, कहिले चाहिँ नि के का कुरा सुन्नुपर्छ। हामीले अहिले ल्याएको दुईजना काङ्ग्रेस र एमालेको सरकारले बनाएको सरकारमा आज जनताहरूले टिचिङबाट औषधि पाउँदैछन्, वीर हस्पिटलबाट औषधि पाउँदैछन्, क्यान्सर हस्पिटलबाट औषधि पाउँछन्। हिजो चाहिँ केमो दिँदाखेरि 37,000 पर्थ्यो, आज सरकारले त्यहीँबाट औषधि व्यवस्था गरेर 10,000मा पाए भनेर गरिबले सुन्न पाउनुपर्छ। त्यसमा सरकारले पैसा तिर्नुपर्छ? पर्दैन नि। आज जनताले सुन्न, किसानले सुन्न पाउनुपर्छ। आज हामीले खेती गरेका थियौँ, मेरो सरकारले मल दियो, बिउ दियो, मेरो सरकारले सिँचाइ दियो, मेरो सरकारले बजार दियो, आज मैले यति पैसा प्राप्त गरेँ भनेर किसानले भन्न पाउनुपर्छ। रोगीले के गर्नु? आज जनताले तपाईँलाई किर्तिपुरको एउटा मेयर किडनी ट्रान्सप्लान्ट गर्न नपाएर आफ्नो जीवन दिए, एउटा सङ्गीतकारले औषधि गर्न नपाएर आफ्नो जीवन दिए। यस्ता कुराहरू राज्यले तपाईँले सम्बोधन गर्न पर्दैन। महावीर पुन 2-3 महिनासम्म किताब बोकेर हिँडे, बोलाएर भन्न पर्दैन तिमीले यहाँ चाहिँ के गर्नुपर्छ, तिमीले चाहेको के हो, राज्यले गर्नुपर्छ भन्न पर्दैन। इच्छा नशक्ति नभएका जुनसुकै पार्टीका नेता भए पनि जस्तोसुकै संविधान बनाए पनि त्यो चल्न सक्दैन, यति कुरा हो। त्यस कारण तपाईँले संविधानका मात्रै कुरा नगर्नुहोस्। अब संविधान लागू गर्न, मुलुक बनाउनका निम्ति इच्छा शक्ति भएको नेता पनि हामीले पार्टी पार्टीमा बनाउनुपर्छ। जहिलेसुकै रसिदका कुरा, जहिलेसुकै पार्टीका कुरा, मुलुकका कुरा गर्न पर्दैन, मुलुकको झन्डाका कुरा गर्न पर्दैन, मुलुकको जनताका कुरा गर्न पर्दैन। जनता बेचिएको छ। अहिले त तपाईँलाई छोरी मान्छेहरू बेचिएका छन्। अहिले घर समाज लतालिङ्ग छ, डिभोर्स बढेको छ, हाम्रो समाज अस्तव्यस्त हुँदैछ। यो अवस्थामा हामीले सोच्न पर्दैन। मलाई लाग्छ टिकारामजी यहाँ आउँदै हुनुहुन्छ, टिकारामजी यहाँ आउँदै हुनुहुन्छ, ओम अर्याल छन्,